भगवानको मंगलमय कथामा हामीले भगवानको प्राकट्योत्सवको आनन्द मनाइरहेका छौँ। भगवानको कथा प्रारम्भ गर्नुभन्दा पूर्व आचार्य मुखारविन्दबाट भगवानको महत्ता, भगवानको कृपा गुणको वैभवलाई श्रवण गर्दै भगवानको मंगलाशासन प्राप्त गर्दै हामीले कथामा प्रवेश गर्नेछौँ। श्री स्वामीजी महाराजको मुखारविन्दबाट सर्वप्रथम मंगलाशासन हामीले प्राप्त गरौँ। श्री भक्तवत्सल भगवानको जय हो।
श्री कूर्मनारायण भगवान को
जय।
पीताम्बरं वरदशीतलदृष्टिपातं आजानुलम्बिभुजमायतकर्णपाशं तन्मेघमेचकमुदग्रविशालवक्षो लक्ष्मीधरं किमपि वस्तु मम विरस्तु। एतानि तानि भुवनत्रय पावनानि संसाररोग सकलीकरणौषधानि। जिह्वातले मम लिखानि यथा शिलायां रामानुजेति चतुराण्यमृताक्षराणि। रामानुजं कलिजितं मुनिमाश्रयामः। यतिवरपदपदमे भृङ्गवदभावपूर्णं गगनगिरियतीन्द्राचार्यसेवैकनिष्ठं षठरिपुनिगमान्तेनन्ततो लब्धबोधं कमलनयनसूरिं देशिकं संश्रयामि। कमलनयनसूरिं देशिकं संश्रयामि। भक्तवत्सल भगवान को
जय।
अनंत कोटि ब्रह्मांडाधिनायक परात्पर परमेश्वर श्रीमन्नारायण प्रभुको कृपाले सरयू नदीको तटमा अवस्थित श्री रामनगरी अयोध्यामा विभीषण कुण्ड परिसरमा विद्यमान श्री कूर्मनारायण मन्दिरमा कूर्मनारायण भगवानको सन्निधिमा चलिरहेको पितृहरूको उद्धारको लागि आयोजित हाम्रा गङ्गाराम ढकालजी, दामोदर ढकालजी पुत्रवधूहरू एवं पुत्रीहरूका साथमा एवं आफन्त दाजुभाइहरूको साथमा अर्धाङ्गिनी नारायणी आमाजीको साथमा रहेर हरिप्रपन्न ढकालजीद्वारा समायोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको पञ्चम दिवसको दिवाकालीन सत्रमा समुपस्थित यसै मन्दिरका मठाधीश श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य इत्यादि गुणगणालङ्कृत श्री हरिप्रपन्नाचार्य स्वामीजी महाराज कथा व्यासको रूपमा रहेर भागवतका कथाहरूद्वारा हामी सबैलाई आनन्दित गर्नुहुने यसै मन्दिरका उत्तराधिकारी श्रीमद् वेदमार्ग इत्यादि श्री भास्कराचार्य स्वामीजी, पाठ पारायणमा संलग्न रहनुहुने दिवाकर शास्त्रीजी, हरिकृष्ण शास्त्रीजी, वैदिक गुरुजी पुरोहितजी लगायत समस्त भगवानको सेवामा रहनुहुने अर्चकहरू, याज्ञिकहरू, विद्वज्जनहरू, भगवत कथा प्रेमी महात्मा एवं भक्तिमयी आमाहरू, बडा राम्रा प्रसङ्गहरू चलिरहेका थिए। स्वामीजीको मुखारविन्दबाट यहाँहरूले भगवानका पावन कथा प्रसङ्गहरूलाई श्रवण गरिरहनु भएको थियो। भगवान वास्तवमा हामी सबैका मित्र हुनुहुन्छ। अभिज्ञात नाम गरिएको सखाले आएर पुरञ्जनलाई सम्झाएका प्रसङ्गहरू यहाँले श्रवण गर्दै हुनुहुन्थ्यो। वास्तवमा यो जीवको लागि अनादिकालदेखिको मित्र भनेको परमात्मा नै हुनुहुन्छ, भगवान नै हुनुहुन्छ। अरू भनेका त बाटो हिँड्दाखेरि भेटिएका बटुवा जस्तै हुन्। छोराछोरी, मातापिता, भाइ बन्धु, पत्नी पुत्र, परिवार, यी सबै त बाटो हिँड्दाखेरि भेटिएका बटुवा जस्तै हुन्। पान्थ सङ्गमः भनेको बटुवाहरू भेट भए जस्तै हुन्। वास्तवमा यो जीवको अनादिकालको मित्र भनेको त परमात्मा नै हुनुहुन्छ। ईश्वर ईश्वर त मात्र मेरो वनमा साथी छस्, नेपाली कविहरूले पनि काव्यहरूमा वर्णन गरेका छन्। वास्तवमा यो जीवात्माको मित्र भनेको परमात्मा नै हो। तर हामी परमात्मालाई बिर्सेर संसारमा लागेका छौँ।
सुखभोगमा लागेका छौँ, विषय वासनातिर दौडिरहेका छौँ। हामीले आफ्नो मनलाई अन्यत्रबाट हटाएर भगवानमा लगाउनु पर्दछ। एउटा भमरो थियो रे, त्यो भमरो घुम्दै घुम्दै गएछ, एउटा कमलमा गएर बसेछ। कमलको फूल सूर्य उदाउँदाखेरि फक्रिन्छ बिहान, बेलुका सूर्य अस्ताउँदाखेरि त्यो बन्द हुन्छ, मुकुलित हुन्छ। भमरो घुम्दै घुम्दै गएछ, कमलमा बसेछ, कमलको रसास्वादन गर्न थालेछ। बेलुका पख सूर्य अस्ताए, कमल बन्द भयो। त्यसले चाहेको भए पहिले नै कमललाई छोडेर पनि जान सक्थ्यो, तर कमलको त्यो पुष्पको रसको आस्वादन गर्नमा पल्कियो, त्यसलाई छोड्न सकेन। त्यही कमलको फुलमा रहेर रस चुसिरहेको थियो, कमल बन्द भयो। त्यो भमरोले विचार गर्यो, अब के गर्ने? चाहेको भए त त्यसले छेडेर पनि भाग्न सक्थ्यो, काठलाई त त्यसले छेड्न सक्छ भने एउटा कमलको पुष्पदललाई छेड्न नसक्ने कुरो थिएन, तर आसक्तिको कारणले गर्दा त्यसलाई छेडेर बाहिर निस्कन पनि चाहेन। त्यो भमरोले विचार गर्न थाल्यो, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वान उदेष्यति हसि द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। त्यो भमरोले विचार गर्न थाल्यो, रात्रि बित्ला, भोलिपल्ट बिहानी पख होला, सूर्य उदाउलान्, कमल फक्रिएला, अनि त्यहाँबाट म उडेर गइहाल्छु नि भनेर विचार गर्दै थियो। तर के गर्नु, रात्रिकै बेलामा एउटा हात्ती आइपुग्यो। लमक लमक गर्दै एउटा हात्ती लम्किँदै आइपुग्यो, कमलको बोटलाई उखेलेर मुखमा राख्यो, स्वाहा पारिदियो। बिचारो भमरो मर्न गयो। त्यो भमरो अर्को होइन, हामी नै हौँ। हामी पनि विचार गर्छौँ, बिहे हुन्छ, छोरा होलान्, छोरी होलिन्, फेरि उनीहरूको बिहेदान गरौँला, फेरि नातिहरू जन्मेलान्, घर बनाउला, यस्तो बिल्डिङ बनाउला, रेल मोटर कारको व्यवस्था गरौँला, देश विदेशको यात्रा गरौँला, यश कीर्ति धन सम्पत्ति आफन्तहरूलाई प्राप्त गरौँला भनेर अनेक प्रकारको कामना गर्छौँ। तर एक दिन कालले आएर टप्प टिपेर लैजान्छ। त्यसकारण हामीले बेलैमा भगवानको भजन गर्नु पर्दछ। अब बुढो भएर मात्रै भजन गर्ने भन्ने कुरो होइन, कालले त चाँडै पनि लैजान्छ। हेर्नुहोस्, 72 सालको भुइँचालो चल्यो नि, त्यो भुइँचालोमा काठमाडौँतिरका ती घरहरू, दुई बाटोको दुईतिरका घरहरू त यसरी जोडिएका देखिन्थे। हेर्नुहोस्, कत्रा कत्रा करोडपतिहरू, घरका मालिकहरू पनि रोडपति भए, रोडमा गएर बाटामा गएर उभिए, मरिन्छ कि भन्ने डरले। त्यसकारण बुढो मात्रै मर्छ भन्ने होइन, कहिले त भर्खरका मान्छे पनि मर्छन्। जानु छ, एक दिन सबैले जानुपर्छ। भक्तवत्सल भगवानको एक दिन मरिन्छ, पक्कै मरिन्छ। हरिनाम जपेर पार तरिन्छ। भगवानको नाम जप्ने हो भने संसार सागरबाट पारी तरिन्छ। एउटा भ्यागुतो छ रे, त्यो भ्यागुतोले के गरेको छ त भन्दा झिँगाहरू, भुसुनाहरू, किरा फट्याङ्ग्राहरूलाई खान खोजिरहेको छ। तर त्यो भ्यागुतालाई खान भनेर सर्प आइसकेको छ। सर्पले त्यो भ्यागुतालाई आफ्नो मुखमा राखिसकेको छ। तैपनि सर्पको मुखमा पसिसकेको त्यो भ्यागुतो अझै पनि झिँगाहरूलाई, भुसुना किराहरूलाई खान चाहन्छ। आधा देह छ सर्पले निलिएको त्यो भ्यागुतो, तैपनि झिँगा निल्दछ सासले खिचे खिचे आनन्द भोगौँ भने। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुर्लुम्ब छन् हर घडी। नाना भोग विलासकै विषयमा चुर्लुम्ब छन् हर घडी। त्यसै गरी हाम्रो पनि एक दिन काल आउँछ, अवश्य पनि उसले आफ्नो गाँस बनाउँछ भन्ने बुझेर बेलैमा हामीले भगवानको भजन गर्नुपर्छ, भगवानलाई चिन्नुपर्छ, भगवानलाई जान्नु पर्दछ। भगवान चराचर जगतका स्वामी हुनुहुन्छ, सारा जगतको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने उहाँ नै हुनुहुन्छ। भगवानलाई अङ्ग्रेजीमा गड भनिन्छ होइन, GOD God. God भनेको के त भन्दा जी मिन्स जेनेरेटर, उत्पादन गर्नेवाला। बिजुली गयो भने जेनेरेटर चलाउँछन् नि, तुरन्त बिजुली आउँछ। हेर्नुहोस्, जेनेरेटर भनेको उत्पादनकर्ता पनि उहाँ नै हुनुहुन्छ। ओ मिन्स अपरेटर, सञ्चालन कम्प्युटर चलाउने, डोजर चलाउने, ठुला ठुला यन्त्र चलाउने व्यक्तिलाई अपरेटर भन्छन्। भगवान विश्व ब्रह्माण्डको अपरेटर पनि हुनुहुन्छ। डिमिन्स डिस्ट्रोयर भनेको विध्वंस गर्नेवाला, सारा विश्व ब्रह्माण्डको संहार गर्नेवाला पनि भगवान नै हुनुहुन्छ। The generator, operator and the destroyer of the world is a god. यस्ता परब्रह्म परमेश्वर हुनुहुन्छ। सारा जगतको सृष्टि पालन एवं संहार गर्नेवाला हुनुहुन्छ। त्यस्ता परमात्मासँग हाम्रो सम्बन्ध रहेको छ। 9 प्रकारको सम्बन्ध छ, तर हामी बिर्सन्छौँ। एक प्रकारको सम्बन्ध छ भने पनि कति माया गर्छौँ। मेरी पत्नी, मेरा पति, मेरो छोरो, मेरी छोरी, मेरी बुहारी, मेरा काका, मेरा मामा, मेरी काकी, माइजू, नाति नातिनी भनेर एउटा मात्र सम्बन्ध छ भने पनि हामी हुरुक्क गर्दछौँ। तर भगवानसँग 9 प्रकारको सम्बन्ध छ। झन् नौ नौ प्रकारको सम्बन्ध छ भने त्यस्तो परमात्मालाई त हामीले चिनेर झन् विशेष स्नेह गर्नुपर्छ नि। पिता च रक्षकः शेषे भर्ता ज्ञेयो रमापतिः स्वाम्याधारो ममात्मा च भोक्ता चाद्य मनुदितः। भगवान पिता हुनुहुन्छ, हामी पुत्र हौँ, पिता पुत्र सम्बन्ध रहेको छ। भगवान रक्षा गर्नेवाला हुनुहुन्छ, हामी चाहिँ रक्ष हौँ, रक्षा गरिनेवाला हौँ, रक्षा रक्षक भाव सम्बन्ध। भगवान शेषी हुनुहुन्छ, हामी शेष हौँ। शेष भनेको अर्काको सेवक, अर्काकै लागि सदा सर्वदा रहनेवाला। भर्ता भगवान पति हुनुहुन्छ, हामी चाहिँ पत्नी सरह हौँ। स्त्री प्रायम इतरत सर्वम, वास्तवमा पुरुष भनेको भगवान नारायण नै हुनुहुन्छ। त्यसकारण भर्तृ भार्या सम्बन्ध रहेको छ। भगवान ज्ञेय हुनुहुन्छ, हामी ज्ञाता हौँ, हामी ज्ञान गर्नेवाला हौँ। भगवान चाहिँ ज्ञातुम योग्य ज्ञेय, ज्ञान गरिनेवाला हुनुहुन्छ। ज्ञातृ ज्ञेय सम्बन्ध रहेको छ। भगवान स्वामी हुनुहुन्छ, हामी उहाँको वस्तु स्व हौँ, स्वस्वामी भाव सम्बन्ध रहेको छ। भगवान आधार हुनुहुन्छ, हामी त्यसमाथि रहनेवाला आधेय पदार्थ हौँ। भगवान शरीरी हुनुहुन्छ, हामी उहाँको शरीर हौँ, शरीर शरीरी भाव सम्बन्ध रहेको छ। भोक्ता, भगवान भोक्ता हुँदाखेरि हामी भोग्य हुन्छौँ। सामान्य अवस्थामा हामी भोक्ता हुन्छौँ, भगवान हाम्रो लागि अनुभव योग्य हुनुहुन्छ, भोग्य हुनुहुन्छ। तर वैकुण्ठमा गइसकेपछि त भगवानले पनि यो जीवात्मालाई राम्ररी हेर्नुहुन्छ, निहाल्नुहुन्छ, काखमा राख्नुहुन्छ, हेर्नुहुन्छ। त्यो अवस्थामा भगवान भोक्ता, हामी चाहिँ भोग्य हुन्छौँ। भोक्तृ भोग्य सम्बन्ध रहेको छ। अष्टाक्षर मन्त्रबाट, आद्य मनु भनेको प्रथम मन्त्रबाट यस्ता सम्बन्धहरूको हामीलाई ज्ञान हुन्छ। त्यसकारण जोसँग 9 प्रकारको सम्बन्ध छ त्यस्तालाई चिन्न पर्यो कि परेन? भगवानलाई चिन्नु पर्दछ। भगवानकै कृपाले गर्दा हामीले मनुष्य शरीर पायौँ, इन्द्रियहरू पायौँ, करण कलेबर हामीले पायौँ। भगवान साह्रै दयालु हुनुहुन्छ। अचिद विशेषितान प्रलयसी मनि संसरतः करण कलेवरैर् घटयितुं दयमान मनाः। हाम्रा पूर्वाचार्यहरू स्तोत्रहरूमा व्याख्या गर्नुहुन्छ, भगवान साह्रै दयालु हुनुहुन्छ, शास्त्रहरू दिनुभयो। भगवानको उदरमा सारा जीवहरू रहेका थिए, चेष्टाले रहित भएका थिए, तिनीहरूलाई शरीर प्रदान गर्नुभयो। करण कलेवर ज्ञानेन्द्रिय कर्मेन्द्रिय करचरण आदि सारा अङ्गहरू प्रदान गर्नुभयो। यी जीवहरूले केही गर्लान् कि भनेर त्यस्तो दयालु भगवानले हामीलाई मनुष्य शरीर दिनुभएको छ। यो मनुष्य शरीर पाएपछि हामीले परमात्माको प्राप्तिको लागि केही न केही विशेष भगवत शरणागति, भगवत भक्ति गर्नुपर्दछ। यो शरीर सामान्य सुखभोग गर्नको लागि होइन। प्रेत्यानन्त सुखाय च, अनन्त सुखको प्राप्तिको लागि, ब्रह्म सुखको प्राप्तिको लागि मनुष्य शरीर प्राप्त भएको हो। त्यसकारण आचार्यद्वारा भगवत शरणागति गरेर, भगवत भक्ति गरेर, भगवानको मन्त्र जप अनुष्ठान गरेर, यस्तै कथा वार्ताहरू श्रवण गर्दै समय बिताउने हो भने अवश्य पनि भगवानले कृपा गर्नुहुन्छ। यस्तो आयोजनबाट यहाँहरूका पितृहरूको पनि उद्धार हुन्छ। सम्पूर्ण पितृहरू पनि वैकुण्ठमा गएर अनन्तकालसम्म निवास गर्नुहुन्छ भन्दै आफ्नो वाणीलाई विश्राम दिन्छु। बाँकी कथा स्वामीजी महाराजबाट। श्री भक्तवत्सल भगवानको
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।